प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसले सरकार सहकारी ठगीबाट पीडित भएका नागरिकप्रति गैर जिम्मेवार र संवेदनहीन हुँदै सहकारी ठगीलाई बचाउने कार्यमा लागेको आरोप लगाएको छ। शुक्रबार संसद भवन परिषदमा बसेको काँग्रेसको संसदीय दलको बैठकले सरकार र सत्ता पक्षलाई जनहित विरोधी कार्यमा नलाग्न चेतावनी दिने निर्णय गरेको पनि काँग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। उहाँले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारीमा बचत गरेको अर्बौं रकम हिनामिना, अवचलन र दुरुपयोगमा संलग्न रहेको पर्याप्त आधारहरू आफूहरूसँग हुँदाहुँदै पनि संसदीय छानबिन समिति बनाउन सरकार तयार नहुनु झन बलियो आधार प्राप्त भएको बताउनुभयो। उहाँले संसदीय समिति गठन गर्नुपर्ने तथ्य निर्विवाद रूपले पुष्टि हुँदै आएको बताउनुभयो। उहाँले नेपाली काँग्रेस संसदीय दलको बैठकले संसदीय छानबिन समिति गठन गर्न पुनः माग गर्ने निर्णय गरेको बताउनुभयो। प्रमुख सचेतक लेखकले संसदीय इतिहास र परम्परामा विपक्षी दलले सभामा उभिएर विरोध जनाउँदा पनि बैठक अवरुद्ध भएको मानिने भन्दै सभामुख देवराज घिमिरेले प्रमुख प्रतिपक्षी दल बेलमा नारा लगाउँदा र अन्य सबै विपक्ष दल उभिएर विरोध जनाउँदा समेत बैठक सञ्चालन गर्ने कार्य उचित नभएको ठहर काँग्रेसले गरेको बताउनुभयो।
नेपाल सरकार अपचलन, हिनामिना, ठगी गर्नेमा नेपाल सरकारका उपप्रधानमन्त्री एवं गृहमन्त्री माननीय रवि लामिछानेजी संलग्न रहेको पनि पर्याप्त प्रमाणहरू सार्वजनिक भइसकेका छन्। त्यसो भएको हुनाले यी विषयहरूमा छानबिन गर्नु अब अपरिहार्य भएको छ र आजको बैठकले हामीले पुनः यसमा जोरदार माग गरेका छौँ।
हिजो जस्तो यो कुरा त यो
पहिलो कुरा म भनिहाल्छु एउटा कुरा। अर्को विषय भनेको अहिलेको सरकार नेपाली जनताले सहकारीमा यसमा हामीले सरकारलाई यस्ता जनहित विरोधी कामहरूमा नलाग्नका लागि आजको बैठकबाट हामीले चेतावनी दिएका छौँ। विपक्षी दल उभियो मात्रै भने पनि संसद अवरोध मानिन्छ र भएका सम्पूर्ण विपक्षमा रहेका राजनीतिक दलहरू उभिएको अवस्थामा पनि संसदको बैठक सञ्चालन गर्ने कुरा उचित हुँदैन, भएन, हाम्रो मान्यता भएको हुनाले हामीले सम्माननीय सभामुखजीलाई तटस्थता र निष्पक्षतापूर्वक बैठक सञ्चालन गर्नका लागि हामीले आजको बैठकबाट आग्रह पनि गरेका छौँ। यी तीनवटा मुख्य निर्णयहरू हामीले आज गरेका छौँ र अहिले हामी भर्खरै अब एकछिनपछि हाम्रो संसदीय दलको नेता समेत विपक्षमा रहेका सबै संसदीय दलका प्रमुख नेताहरूसँग हाम्रो अहिले भेटघाट कार्यक्रम छ। त्यसपछि हामी हाउसमा प्रस्तुत हुन्छौँ र हाउसमा प्रस्तुत हुँदा हामी हाम्रो माग संसदीय छानबिन समितिको विषयलाई पुनः हामी उठाउँछौँ।
हिजोको जस्तै भिडन्तको दृश्य त देखा पर्दैन होला।
हिजो हामीले भिडन्त गरे सत्तापक्षकै मान्यजी।
प्रमुख सचेतक लेखकले संसदीय मान्यतामा सभामुखको भूमिका तटस्थ हुनुपर्ने भन्दै सभामुखलाई सभामा निष्पक्ष र तटस्थ भूमिका निर्वाह गरी संसदीय मूल्य मान्यता, परम्परा र इतिहासलाई कायम राख्न आग्रह गर्ने निर्णय गरेको पनि बताउनुभयो।